Hi guys, welcome back to our channel. अनि आजको हाम्रो ब्लग स्पेसल चाहिँ हाम्रो अस्ट्रेलिया डार्विनमा तिज स्पेसल 2024को हुन गइरहेको छ। अनि त्यसको लागि हामी चाहिँ हल्का निस्किन लागेको प्रिपरेसन पनि देखाउन गइरहेको छौँ। मेरो यहाँ कपाल हल्का रोल गर्ने, पहिला अब कर्ली गर्ने स्टार्ट गर्ने।
फेरि हुन्छ।
एक पसिना आइसक्यो।
के भयो कि हेर्नु न।
आठवा अजुबा जस्तो।
आठवा अजुबा जस्तो देखिन्छ।
के हाँस्नु त?
हो, अहिले मेडिसिन चाहिँ राम्रो देखियो।
नगर त। त्यो भनेको नेचुरल ब्युटी हो नि त। हो।
उता हेर, नेचुरल ब्युटी। मुखमा लगाएर किन नेचुरल ब्युटी भन्ने जस्तो।
मेरो आमा मुर्कीले हाल्दा।
फाउन्डेसन लगाएर आइस्याडो लगाएँ अनि आइस्याडो मेटेको त ट्याक्कै मुक्का हानेर निल्यो।
हेर आमा मुर्कीले।
देखा न के हुन्छ के कस्तो सबैजनालाई मनोरञ्जन गराउनु पर्न।
मनोरञ्जन गरेर बसिरहेको छु म।
मेरो कपाल चाहिँ अब रेडी भइसकेको छ। अब चाहिँ पालो मेकअपको। This looks make. Finally हामी चाहिँ रेडी भइसक्यौँ। अनि यो हो मेरो तिज लुक्स। अनि यहाँ चाहिँ हाम्रो टिचर दिदी, टिचर दिदी, टिचर दिदी।
कसरी टिचर दिदी?
कपाल पोको नपर नि, टिचर जस्तो देखियो कि, त्यही भएर।
होइन, अहिले
my God, मलाई कस्तो देखिएछ कमेन्टमा लेखिदिनु होला है प्लिज। सो हामी चाहिँ अब रेडी भयौँ जानको लागि हाम्रो गन्तव्य स्थानतर्फ। यहाँ छन् फेरि तिनवटा फुलझडीहरू।
Why?
अनि हाम्रो personal driver.
Hello guys, how are you guys?
Phoolan Devi.
How you might. अनि अब हामी लाग्यौँ। हामी चाहिँ यहाँ सेलिब्रेसनमा रोकेछौँ।
सब भिडियो पनि भिडियो
कोइन लिएर जानलाई।
अञ्जली।
कहाँ यो पहिरनमा भित्रै जाने हो र?
के भयो त?
अनि यस्तो छ गाइस यहाँ त फुलझडीतिर गएर फुलझडी फुलझडी।
हामी वहीँ पुग्छौँ तर अङ्किताको सिट बेल्ट अझै लाग्दैन।
गाइस, हामी चाहिँ आइपुग्यौँ त्यहाँ, हामी जाने। अब चाहिँ हल्का यसो बाहिर फोटोसुट त हान्नै पर्यो, नहान्यो भने फेरि पाप लाग्छ। आधा एक घन्टालाई फेरि हल्का भन्ने नि फेरि। सो अब हामी ऊ त्यहाँ बोलेर
हामी यहीँ
हामी त यहीँ झर्ने फोटो खिच्न। फोटो भिडियो सबै सकिएर अब माइजू पनि थकित अवस्थामा। अब हामी जाँदैछौँ भित्र।
दिदी, स्याम्पेनको बोतल लिए।
अरे स्याम्पेङ स्याम्पेङ गर्दो रहेछ। खाने मान्छेलाई नै हुन्छ टेन्सन, नखाने मान्छेलाई खै मलाई मतलबै छैन। अरे के हाम्रो भ्यू। यी यिनीहरू चाहिँ फेरि फोटो खिच्दा खिच्दा थाक्यो नि बसेर बसी बसी पनि फेरि एकजनाको चलिरह।
यो चाहिँ कोसेली है फेरि।
अँ, मन्दिरको जीवनजल पानी हो। अब लाइट बल्न सुरु भयो। हामी चाहिँ लिफ्टमा माथि जाँदैछौँ। थर्ड फ्लोरै त हो नि।
नभए के छैन। पाँचै फ्लोर त रहेछ।
Happy Teej.
Happy Teej, happy Teej.
खासमा पुरा ब्ल्याङ्क
ह्याप्पी तिहार।
अब आइपुगेँ।
चिसो बियर।
यत्रो बेर अगाडि आएर पनि हामी नै लेट भयो मैले भित्र जानमा। के गर्ने, फोटो खिच्नै पर्यो।
कस्तो डर लाग्ने।
अँ, के? ह्याप्पी तिज, ह्याप्पी तिज दाइ। नमस्ते। ओ my God, हेर्नु है यहाँ सना।
एउटा दालमोट। वा, यो पकौडा हो कि फिस हो कि के हो? कस्तो दामी देखियो त। अचार, छोइला, छोइला। ओ my God, कति बेलादेखि बनाउनु? सेपरेट नि छ फेरि।
यहाँ छ नि।
छ त छ नि। छोड्न हुन्न है दिदी, छोड्न हुन्न। पहिला स्टार्टर हो, अनि स्टार्टर पछि नाचगान। नगर है, किन सानो ठुलो हुँदो रहेछ एडिटिङ गर्दा पनि। चना, के अरे अचार, चिकन छोइला।
भयो।
अनि म छैन अझै पनि, अनि मचेराको छोइला। अनि मेरो ड्रिङ्क। सृष्टि नबोला। यो त ग्रुप गरिन्छ, मन्दिरले सोलो मात्रै गर्छ। यहाँ त ग्रुपमा डान्सै नगर्ने, सोलो डान्स, सोलो डान्स अहिले नि। ग्रुपमा नाचौँ सबैजना भने नि मान्दै मान्दैन।
कहिले मानिन के अञ्जली?
म त सोलो डान्स गर्ने भन्छु त जहिले पनि।
कहिले?
सधैँ।
उडाउन त यसको कुरा केही नपत्याउनु आउँछ।
कस्तो होला, जहाँ पनि खाना खान लागे सोलो खाना।
के अरे, के अरे?
खाना खान लागे सोलो खाना, डान्स गर्न लागे सोलो, होइन टोइलेटमा त solo. Okay, I can understand. सुत्न लागे सोलो रे, ऊ फोटो खिच्न लागे सोलो, भिडियो बनाउन लागे सोलो, खाना खाने बेला नि अह सोलो भनेर कुनामा गएर। के गरेर?
मेरो त अलिकति इज्जत राख्दे।
वो क्या होता है? वाइन खाइ, वाइन खाइ, वाइन खाइ। रेड वाइन, रोजे, रोजे।
होइन, होइन, जुस हो, जुस।
राम्रो भिडियोग्राफी गर्नलाई, फोटो खिच्नलाई राम्रो फोटोग्राफर चाहिएमा प्लिज कन्ट्याक्ट सङ्गम बहादुर विश्वकर्मा।
दुईटा आइफोन छ सरहरू।
ओ my God, यो त केटीको जस्तो देखियो नि त, यो त केटीको जस्तो देखियो नि त, यो त केटीको जस्तो देखियो नि त।
भिडियो फोटो। होइन, यो चाहिँ केटीहरूको फोटो खिच्नको लागि, यो चाहिँ केटाहरूको फोटो खिच्नको लागि होइन।
ओ my गड,
अब यो मध्ये हजुर अन्यमा पर्नुहुन्छ भने चाहिँ हामीसँग छैन।
मलाई धेरै तिमी यस्तो कला भएको मान्छे तिमी अहिलेसम्म कहाँ लुकेर बसेको थियौ?
अहिलेसम्म चाहिँ मलाई चाहिँ अब एउटा हाम्रो दिदीले खोजेर खोजेर निकाल्नु भएको छ।
कला, तिम्रो कला थाहा पाउनु, तिम्रो कला चिन्ने मान्छे तिम्रो अगाडि आएको थिएन अहिलेसम्म चाहिँ।
त्यही नै असल भएको के हो दिदी,
केही छैन, तिजको बेला भेट्दा तिम्रो कला।
बिजनेस टाइमको बेलामा भेटिएको छ है।
अब हेर न, अब भिडियो गर भन्थ्यो, फेरि बिस्तारै स्लो मोसन ड्रिङ्क गर्दै आउँछ। पनि धेरै नै टर्चर गरिसकेको छ दिदी मलाई। ए बेबी आया,
कति गफ हान्नु नि, कति आउँछ कि अञ्जली।
वो गफ किङ्स कौन सा चिड़िया का नाम है?
अञ्जलीलाई बनाउनु लाउने, मैले त्यो प्यानमा पुलाउ मलाई आउँदैन।
मलाई आउँछ दिदी, म बनाइदिन्छु।
तिमीहरू फोटो खिच्न रेडी हुनको ध्यानमा लागेको
4 घन्टा 5 घन्टा लाएर निस्केको दिदी, यति नगरे त पाप लाग्छ।
अनि यो पनि भ्लगमै आउँछ।
अफकोर्स तपाईँको पनि आउँछ भ्लगमा। आया,
आमै
उसको डान्स छुट्टै चलिरहेछ यहाँ। मैले सङ्गम भाइको कला चिनिसकेँ। आउँछु न तेरो पनि दिन फेरि पछाडि। अब म दुइटा दाँत गरौँ बिस्तारै यता हेरेर जसको कला अहिलेसम्म दुनियाँले नचिनेका बिचरा मुख बनाउन।
वाउ,
सिङ्गल पनि छन् बिचरालाई कन्ट्याक्ट गर्न।
सिङ्गल हो है, एकदमै सिङ्गल।
3 दिनदेखि केही खाएको छैन।
अहिले जस्ट सितान मात्रै खाएको, खाना पेट भरेको नि होइन, सितान मात्रै हो।
है कहाँ जान्छ म है? ठुलो बनाउनु दाइ केही हुन्न क्या, नाच्नु भएको त कहाँ गइँदैन।
ह्याप्पी तिज भनौँ न यता पनि। घरबेटी आमा कता जानुभयो?
युट्युबमा यहाँ सब्सक्राइब भइसक्यो।
भ्युअर्स बढिसकेछ हाम्रो युट्युबमा।
मलाई
ए मलाई पनि है, म पनि
ग्रुप चाहिँ बन्नुपर्छ। क्लब गएको छैन क्या, जन्मेर यत्रो भयो भने क्लब छैन क्या।
भिडियो के लिए कुछ भी, भिडियो के लिए कुछ भी, भिडियोको लिए कुछ भी हुन्थ्यो भने तपाईँ पनि हग गरेर ह्याप्पी तिज भन्थ्यो।
भयो, तिमीलाई गर्नु नै छैन, मलाई भिडियोको लागि भए पनि। इतने बुरे दिन नहीं आए मेरे।